नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 12 गते मंगलबारको दिन, मंगलबारको दिनमा मंगल चौथी पर्नु आफैमा उपयुक्त एउटा महत्त्वपूर्ण दिन हो मंगल चतुर्थी। त्यसकारण मंगल चौथीको दिनमा हामीले पहिलोपटक मंगलबार व्रत बस्नेहरूको लागि चाहिँ झनै महत्त्वपूर्ण दिन भयो। त्यति मात्र नभएर मंगलबारलाई हामी भगवान गणेशको बारको रूपमा मानिरहेका छौँ। त्यसकारण मंगलबार मंगल ग्रहको प्रतिनिधित्व रहने बारको रूपमा मानिरहेका छौँ। मंगल भन्ने कुरा आफैमा एउटा मंगलमय हुन्छ। त्यसकारण मंगलबारको दिनमा मंगल चौथी पर्नु मंगलबारको व्रत आरम्भ गर्नलाई पनि राम्रो भयो र पहिलेदेखि मंगलबारको व्रतहरू बस्दै आउनुभएको छ भने तपाईहरूको लागि झनै राम्रो र खुसीको समय भयो। त्यसकारण यस दिनमा हामीले कुनै एक विधि र उपायहरू गर्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। व्रत बस्नेहरूले पनि केही कामहरू गर्न सक्नुहुन्छ, नबस्नेले पनि हामीले भगवान गणेशको लागि केही एउटा विधि र उपायहरू गर्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः भगवान गणेशको नाम नलगिकन हामीले कुनै पनि कामहरू गर्दैनौँ। त्यसकारण हाम्रो चाहिँ हिन्दू धर्ममा गणेशलाई अग्र पंक्तिमा चाहिँ राखिएको छ। त्यसकारण भगवान महादेवलाई पनि गणेशले दरवाजामा रोक्दाखेरि महादेवले रिसले क्रोधित भएर चाहिँ गणेशलाई शिर छेदन गरेर पछि हात्तीको सुँड ल्याएर जोडिएको उदाहरणहरू चाहिँ हामी सबैले चाहिँ सुनिरहेका छौँ। त्यसकारण यो आफैमा एउटा गणेश भगवानलाई हामीले खुसी बनाउन सकेनौँ भने हामीले गरेका कुनै पनि व्रत तीर्थ, हामीले गरेका पूजा आजाको कुनै पनि कल्याण हुँदैन। त्यसकारण हामीले पूजा गर्दा सबै देवी देवताहरूलाई आफ्नो ठाउँबाट पूजा गर्नुपर्छ। त्यसकारण हरेक पूजामा गणेश भगवानको धेरै महत्त्वपूर्ण छ। श्रावण महिना मंगलबारको दिन 12 गते परेको छ र मंगल चौथी परेको दिनमा गणेशको व्रत बस्नाले हामीले शारीरिक बल प्राप्त गर्न सक्छौँ, सन्तान प्राप्त गर्न सक्छौँ, पुत्र प्राप्त गर्न सक्छौँ, शरीरमा आरोग्यहरू प्राप्त गर्न सक्छौँ। त्यसैगरी यो दिनमा हामीले चाहिँ व्रत बस्यौँ भने शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने हामीमा त्यस्तो खालको बल वृद्धि रहनेछ, राज्य प्राप्त गर्न सक्छौँ। सारा हाम्रा कार्यहरू बाधा भइरहेका छन् भने कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण सिद्धि दिने, बुद्धि दिने या महत्त्वपूर्ण कर्म दिने गणेश भगवानको हामीले चाहिँ मंगलबारको दिनमा केही न केही विधि र उपाय गर्न सक्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। पहिलोपटक मंगलबारको व्रत बस्ने व्यक्तिहरूले 21वटा मंगलबारको व्रत बस्न सक्नुहुन्छ, 45वटा बस्न सक्नुहुन्छ। त्यसैगरी 5 वर्ष, 12 वर्ष वा आजीवन पनि व्रत बस्न सक्नुहुन्छ। र यद्यपि व्रत बस्न नचाहनेले पनि मंगलबारको दिन कुनै एक विधि पनि गर्न सक्नुहुन्छ। र हामी मंगलबारको दिनमा 2078 साल श्रावण महिनाको 12 गते बिहान उठ्नुपर्ने हुन्छ। बिहान उठ्ने, स्नान गर्ने, स्नान गरिसकेपछि धुइधाई गरेर राखेका चोखा वस्त्रहरू लगाउने र हामीले विशेष गरेर मंगलबारको दिनमा रातो वस्त्रहरू लगाउनु राम्रो मानिन्छ। रातो लुगाहरू, गुलाबी कपडाहरू हामीले लगाउन सक्छौँ। त्यसैगरी हामी पहिलोपटक मंगलबारको व्रत बस्दैछौँ भने गणेश मन्दिरमा हामी जानु र सङ्कल्प गरेर गणेश भगवानलाई पूजा गर्नु राम्रो मानिन्छ। यद्यपि लकडाउनको समय छ, घरमै पनि तपाईँले गणेशको मूर्तिहरू राख्नुभएको छ, फोटोहरू राख्नुभएको छ, सङ्कल्प गरेर गणेश भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ र मङ्गल चतुर्थी व्रतको आरम्भ गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि र तरिका हामी तपाईँको माझमा जोडिरहेका छौँ। दियो, कलश, गणेश लगायत पञ्चायन देवी देवतालाई स्थापित गर्न सक्नुहुन्छ। भगवान गणेशको लागि यहाँले विशेष गरेर 21 सुती पनि बत्ती बाल्न सक्नुहुन्छ, 5 सुती बत्तीको पनि प्रयोग गर्न सक्नुहुन्छ। आरतीको लागि तपाईँले 21 सुती बत्तीहरू बाल्नु राम्रो हुन्छ, अन्यथा 5 सुती बत्ती तपाईँले बाल्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र हामीले विशेष गरेर सक्छौँ भने भगवानको मूर्ति, गणेशजीको मूर्ति, सक्दैनौँ भने हामीले फोटो मात्रै राख्दा पनि धेरै राम्रो हुन्छ। र यसरी हामीले पञ्चपात्रहरू तयार गर्ने, पञ्चामृतहरू तयार गर्ने, गणेश भगवानलाई मनपर्ने लड्डु हो, त्यसै गरी दुबो मनपर्छ गणेश भगवानलाई हामीले चाहिँ रातो चन्दनहरू चढाउनु पर्ने हुन्छ। त्यसै गरी गणेश भगवानलाई सुपारी मनपर्छ, सुपारी हामीले चाहिँ रातो तपाईको चाहिँ अबिरहरूले पूजा गर्नुपर्छ। गणेश भगवानलाई सिन्दूरले पूजा गर्नुपर्छ। त्यसकारण विभिन्न किसिमका धूप दीपहरू, नैवेद्य लगायतका फलफूलहरू तपाईले तयारी अवस्था गर्न सक्नुहुन्छ। अनि यहाँले चाहिँ संकल्प गर्ने, पहिलो पटक चाहिँ तपाई व्रत बस्दै हुनुहुन्छ भने फलानु गोत्र, फलानु नाम, नेपाल देश, फलानु प्रदेश, फलानु गाउँपालिका, वडा, नगरपालिका कहाँ हुनुहुन्छ त्यो अनुसारको नाम लिएर संकल्प गर्न सक्नुहुन्छ। यदि पहिलेदेखि व्रत बसिरहनु भएको छ भने संकल्प तपाईले नगर्दा पनि गणेशलाई सिधै पूजा गर्न सक्नुहुन्छ। त्यसकारण गणेशलाई पूजा गर्दा हामीले ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः या यी मन्त्रहरू हामीले चाहिँ जाप गर्न सक्छौँ। ओम गम गणपतये नमः यस्ता मन्त्रहरू तपाईले जाप गर्न सक्नुहुन्छ। श्री गणेशाय नमः यी मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। 108 पटक मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। दीप, कलश, गणेश सम्पूर्ण देवी देवताको पूजाहरू सँगसँगै यहाँले गणेशको पूजाहरू गर्न सक्नुहुन्छ। गणेशलाई तपाईले 21वटा दुबोहरू चढाइदिनु होला। गणेशलाई लड्डु मनपर्छ, गणेशलाई लड्डु चढाइदिन सक्नुहुन्छ। गणेशलाई सिन्दूर मनपर्छ, गणेशलाई तपाईले सिन्दूर चढाइदिन सक्नुहुन्छ। अनि त्यसैगरी गणेशलाई सुपारी मनपर्छ, गणेशलाई सुपारी चढाइदिन सक्नुहुन्छ। कसै कसैले तपाईको चाहिँ रक्तचन्दन अबिरहरू पनि लगाइदिनुहुन्छ। यी चिजहरू गणेशलाई लगाइदिन सक्नुहुन्छ। रातो कपडा वस्त्रहरू गणेशजीलाई चढाइदिन सक्नुहुन्छ। बुद्धि दिनुहोला, सिद्धि दिनुहोला। हरेक कार्यहरूमा चाहिँ हाम्रो चाहिँ बाधा अडचन छ भने ती बाधा अडचनलाई हटाइदिनु होला भनेर हामीले गणेश भगवानको आराधना गरेर गणेश भगवानको पूजा गर्न सक्छौँ। यदि तपाईको सन्तान छैनन्, सन्तान प्राप्तको लागि पनि गणेश भगवानको पूजा गर्न सक्छौँ। यदि तपाईको सन्तान त छन्, पुत्र सन्तान चाहिएको छ भने पुत्र सन्तान प्राप्तिको लागि पनि मंगलबारको व्रत गणेश भगवानको पूजा गर्न सक्छौँ। हामी धन प्राप्त गर्न चाहन्छौँ भने पनि यो छ, शत्रुहरूबाट हामी चाहिँ बच्न चाहन्छौँ, शत्रु परास्त, स्वास्थ्य राम्रो होस् भन्न चाहन्छौँ भने पनि हामीले गणेश भगवानको पूजा गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। जब हामीले पूजा गर्छौँ, पूजा गरिसकेपछि हामीले गणेश भगवानलाई विभिन्न चिजहरू दान गरिदिन सक्छौँ। गणेश भगवानको नाममा यदि तपाईले दानहरू गर्न मन पराउनुहुन्छ भने तपाईले चाहिँ मसुरोलाई दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी रातो वस्त्रहरू दान गरिदिन सक्नुहुन्छ, सुन प्रतिमाहरू दान गरिदिन सक्नुहुन्छ, लड्डुहरू तपाईले चाहिँ त्यसैगरी रक्तचन्दनहरू दान गरिदिन सक्नुहुन्छ, मिठाईहरू गाई दान गर्न सक्नुहुन्छ, मुगा दान गर्न सक्नुहुन्छ, गहुँ दान, करबिरको फुल, सखर चिनी, नरिवल दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी तामाको कुनै पनि भाँडोहरू दान गरिदिन सक्नुहुन्छ। गणेश भगवानको नाममा तपाईले दान गरिदिनु भयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। ससाना बालबालिकादेखि सम्पूर्ण व्यक्तित्वहरूलाई मंगलबारको दिनमा लड्डु खुवाउनु, मिठाईहरू खुवाउनु धेरै राम्रो हुन्छ। हामीले गणेश भगवानको स्तुति गर्न सकेनौँ, पूजाआजा गर्न सकेनौँ भने पनि हामीले लड्डुहरू, मिठाईहरू खुवाउनु अति राम्रो हुन्छ र गणेश भगवानलाई दुबो चढाइदिनु, यतिले पनि धेरै हामीले चाहिँ पुण्य प्राप्त गर्न सक्छौँ र गणेश भगवानलाई सफलता बनाउन सक्छौँ र उहाँहरूबाट हामीले कृपा प्राप्त गर्न सक्छौँ। आदरणीय भक्तजनहरू, गणेश भगवानको पूजा कसरी गर्ने, मंगलबारको व्रत कसरी बस्ने, आज हामी यो तपाईको माझमा जानकारी दियौँ। अमूल्य समय हामीलाई दिनुभयो, महत्त्वपूर्ण समय दिएर हेर्नुभयो। तपाई सम्पूर्ण भक्तजनहरू, दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्नुहोला। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।